डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
निकै दिनको अन्तरालपछि कुराकानी गर्ने सन्दर्भ जुरेको छ। स्थानीय निकायको निर्वाचन सम्पन्न भयो, विभिन्न खालका परिणामहरू पनि आए, मिश्रित परिणामहरू पनि आए, तर यो परिणामले ओलीलाई कमजोर बनाएको हो डाक्टर साहब?
अब यो ठुला महानगरपालिकामा चाहिँ भने जस्तो परिणाम नआएको सत्य हो। ओलीलाई कमजोर बनाएको भन्नुभन्दा पनि प्रचण्डको जुन रणनीति हो त्यो रणनीति सफलीभूत, तुलनात्मक सफलीभूत भएको भनौँ न, त्यो चाहिँ मैले देख्दा उपयुक्त हुन्छ होला।
तर यो परिणामले ओली हताश भएका हुन् कि भन्ने खालको प्रश्न जन्मेको छ। किनभने माधव नेपालजीले पनि एमालेको पङ्क्तिबाट प्रधानमन्त्रीको अफर आयो भन्ने सार्वजनिक अभिव्यक्ति दिनुभएको छ सुर्खेत पुगेर। प्रचण्डजीले पनि मलाई प्रधानमन्त्रीको अफर आएको हो तर म यसका पछि लागिनँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। भने केपी ओली प्रत्यक्ष आफू नै उपेन्द्र यादवलाई भेट्न उपेन्द्रजीको निवास पनि जानुभयो। भनेपछि यो परिणामले केपी ओली लर्खराएको स्थिति हो।
अब
यो जे आइराखेको छ नि यसले ओली लर्खराएका हुन् कि भन्ने धेरैको अनुमान छ। तपाईँ के भन्नुहुन्छ?
मलाई त त्यस्तो लाग्दैन, किनभने मलाई प्रधानमन्त्री अफर आयो भन्ने कुरा चाहिँ यिनीहरू भनि नै रहन्छन्। अहिले अब हामीले होइन, त्यो
त्यो सत्य हो भन्ने लाग्दैन तपाईँलाई? यो एमाले अफर गर्यो भन्ने कुरा जुन प्रचण्ड र माधवले भनिराखेका छन्, एकपछि अर्को प्रतिस्पर्धा छ उहाँहरूको, यो भन्नेमा प्रतिस्पर्धा गर्नुभएको छ।
सत्य हुन त
अब बा बनिहाल्नुहुन्छ कि प्रचण्डजी प्रधानमन्त्री भन्ने कुराको तनाव माधवजीलाई पनि भइराखेको र माधवजी पो बन्नुहुने हो कि भन्ने प्रचण्डजीलाई पनि भइराखेको, यस्तो खालको मनोविज्ञान उहाँहरूको देखिन्छ। तर यो बाहिर जे चर्चा ल्याउनु भएको छ उहाँहरूले प्रधानमन्त्रीको अफरको जुन चर्चा ल्याउनु भएको छ, यो मनगणन्तीय कुरा हो।
यो त पटक पटक आइरहेछ नि त। विगत समयमा एमसिसीको बेला पनि ब्रेकडाउन गर्ने, गठबन्धन टुट्ने भन्ने कुरा आइरहेको थियो। त्यसपछि पनि यी कुराहरू अनेक पटक आइराखेका छन्। मैले यसमा भन्न खोजेको कुरा के भने यो कुनै मूल्यको कुरा होइन, यो चाहिँ अत्यन्त घटिया कुरा हो र यसमा हामीले चाहिँ आफूलाई रुमल्याउनु हुँदैन भन्ने मेरो अभिप्राय एउटा यो हो। त्यसपछि चाहिँ उपेन्द्र यादवको सन्दर्भ जोड्दाखेरि पनि त्यो तर्कले बल कहाँ पाउँछ भने वास्तवमा यो गठबन्धन बनेकोमा उपेन्द्र यादव आफै पछुताइराखेका छन्। किनभने गठबन्धन ल्याइयो, उपेन्द्र यादवहरूलाई नै के भयो त भन्ने प्रश्न जिउँदै रह्यो। यसमा त खालि के भयो भने ओलीको ठाउँमा कुनै अर्को ल्याइयो, तर प्रश्न ओलीको ठाउँमा सोली ल्याउने थिएन नि त। प्रश्न चाहिँ ओलीले जसरी एउटा निर्णयहीन तरिकाको आत्मकेन्द्रित राजनीति गरे, अहिले नै के भयो त भन्ने प्रश्न हो। यो ल्याइयो, खालि एउटा तुस मात्रै मेटियो, ओलीलाई देखाउने काम मात्रै भयो, नेपाली जनताले के पाए त? त्यो पछुतो उपेन्द्र यादवसँग पनि थियो। त्यो सन्दर्भमा सायद उपेन्द्र यादवसँग उनले, किनभने अलिकति भए पनि आधार नभए त कसैको बिचमा भेटघाटसम्म पनि हुँदैन नि त। जबकि अत्यन्त दुर्व्यवहार गरेको हो ओलीले यादवलाई। अब के कारणले यो गरे त्यो मैले बुझ्नुपर्ने विषय जस्तो ठान्छु। किनभने यति अपमान गरेको थियो ओलीले यादवलाई। यादव चाहिँ त्यो बेला स्वास्थ्य मन्त्रीको रूपमा दिल्लीमा एउटा कार्यक्रममा सहभागी थिए। ओलीले यहाँबाट मन्त्रालय फेरिदिए, स्वास्थ्यबाट कानुनमा लगेर हालिदिए। अब त्यहाँ के हुँदो रहेछ भने अब उनी स्वास्थ्य मन्त्री नहुने बित्तिकै त्यो त स्वास्थ्य मन्त्रीको फोरम थियो, उनी भुइँमा आएर बसेछन्। त यति असभ्य मान्छेहरूले यो देश चलाएका छन् क्या। अब त्यो मन्त्रालयको प्रतिनिधित्व गरेर बालवाला मन्त्री अन्तर्राष्ट्रिय गोष्ठीमा सहभागी भइरहेछ, देशभित्र चाहिँ त्यो मन्त्रीलाई बेदखल गरिदिइसके। त्यसपछि मैले चाहिँ उपेन्द्र यादवलाई सोधेको थिएँ, जे काम गरिरहेछ ओलीले यो किन के के कारणले गरे हो भनेर मैले सोधेँ। अब उहाँले मलाई भन्नुहुन्थ्यो कि चित्तबुद्धो कारण चाहिँ केही पनि भएन, तर त्यो चाहिँ मलाई पनि हो कि जस्तो पनि लाग्छ। जस्तो प्रचण्डको क्याबिनेटमा विष्णुबहादुर मानन्धरका छोरा चाहिँ पर्यटन मन्त्री थिए, त्योभन्दा अगाडि त्यही पार्टीबाट गणेश शाह पनि थिए। के हो गणेशजी, तपाईँहरूले त खै साथीभाइ यसो सम्झिनुहुन्न, एक कप चिया पनि खुवाउनुहुन्न, कस्तो खालको मन्त्री तपाईँहरू हुनुभएको भन्दा होइन, अब माओवादीले के चिज गर्छ, उसको पार्टी पनि ठुलो छ, कार्यकर्ताहरू पनि व्यवस्थापन गर्नुपर्छ, हाम्रो भागको जम्मै हामीले माओवादीलाई दिएका छौँ भन्थे।
यो ठुला पार्टीहरूको मनोविज्ञान चाहिँ यस्तो छ, मन्त्रीको रूपमा कुनै एउटा समूहकोलाई टिको चाहिँ लगाइदियो, तर मन्त्रीबाट आउने जुन न्यानो हो त्यो चाहिँ ठुला पार्टीका कार्यकर्तालाई रजगज गर्न दियो। यस्तो चाहिँ विगत छ। र उपेन्द्रमाथि पनि केपी ओलीले यही गर्न खोजेको भन्ने बुझिन्छ। यही कारणले त्यहाँ चाहिँ उपेन्द्र यादव को ओलीसँग र्याङठ्याङ मिल्न सकिरहेको थिएन, नमिल्नुपर्ने केही पनि कारण थिएन। अब त्यही स्थितिमा आजको गठबन्धन बन्यो। अब तर गठबन्धनपछि फेरि उपेन्द्र यादव स्वयंले पनि केही पनि पाएन, त्यसको सापेक्षता उनीहरूको बिचमा भेटघाट भएको हुनु। किन अहिले पनि जस्तो उनका अब उपेन्द्र यादवको छोराले विराटनगर हार्नुपर्ने केही पनि कारण थिएन नि,
कारण थिएन
एक दुर्भार हराइदिए।
र योजनाबद्ध रूपमा 34,000 मत बदर गरियो भन्ने कुरा लालबाबु पण्डितले नै सार्वजनिक रूपमा भनेका छन्।
अब 34,000 भोट पनि कहिले बदर हुन्छ?
29,000ले उपमेयर जितिरहेछ।
29ले जितिरहेको छ भनेपछि त एउटा सम्भावना भएको केटो हो नि त, त्यो त हराइदिए। अनि के का लागि गठबन्धन गराइभयो त उपेन्द्र यादवलाई? त्यसकारण सेम्पेथी दिन गयो होला ओली।
यो ओली किन गयो भने यो त छँदैछ, गठबन्धन टुटाउने म उहाँको चाहना पनि होला, एउटा राजनीतिक कसरत त उहाँ गरिराख्नु भएकै छ। म चाहेँ भने मिनटमा टुटाइदिन्छु भन्नुहुन्छ र काङ्ग्रेस तर्साउने काम पनि गरिरहनुहुन्छ ओलीजी पनि। तर ठ्याक्कै यो प्रधानमन्त्रीको अफर भन्ने जुन कुरा छ नि, यो स्थानीय निकायको चुनावको परिणामले ओलीलाई लर्खराएको हो भन्नेतिर गयो क्या। यो प्रधानमन्त्रीको अफर किन गरिराखेका छन् ओलीले, अर्थात् नेकपा एमाले किन प्रधानमन्त्री बाँड्दै हिँडिरहेछ, अफर गर्दै हिँडिरहेछ भन्ने कुराले चाहिँ स्थानीय निर्वाचनको परिणामले ओलीका खुट्टा लुलिए भन्ने खालको अर्थमा मानिसहरूले बुझिराखेका छन्। यसको राजनीतिक सन्देश के हुन्छ बताइदिनु।
होइन, अब उनलाई लागेको होला अथवा दुवै पक्षलाई त्यो लागेको छ के भने गठबन्धन नै हाम्रो भविष्यको सुनिश्चितताको आधार हो भन्ने चाहिँ गठबन्धनभित्रका कमजोर समूहहरूको बुझाइ छ। त्यसै गरी गठबन्धन रहँदासम्म केन्द्रको सत्तामा हामीहरू पुग्दैनौँ कि भन्ने सन्देश चाहिँ एमाले पनि पायो। त्यसपछि दाहिने देब्रेतिर सोचेको हुनुपर्छ केपी ओलीले, तर एमाले लडखडाउनु पर्ने त्यस्तो अवस्था मैले केही पनि देखाएको छैन। किनभने अहिले पनि भोटमा, पपुलर भोटमा उसैको अग्रता छ, सिटमा ऊ अलिकति पछाडि छ। किनभने काङ्ग्रेस 39% छ सिटमा, एमाले 34% छ, माओवादीको त कुनै सङ्ख्या नै छैन। अब तर पपुलर भोटमा चाहिँ फेरि एमाले के अग्रता छ, लड्खाउनु पर्ने त केही पनि कारण छैन। अन्य निर्वाचनमा त भोलि त पपुलर भोट नै निर्णायक हुने हो, त्यस कारण लडखडाइहाल्नुपर्ने चाहिँ त्यस्तो अवस्था केही पनि देखिएको छैन। तर के भने प्रचण्ड त परपीडक नहुन्, आफूलाई मोलतोलमा सहभागी नगराउनेलाई दण्डित गर्नुपर्छ भन्ने उसको स्कुल अफ थट हो। अहिले उनले भन्न थालिसके, यस्तो कुरा गर्ने भने यसलाई पनि एमालेकै हालत बनाइदिन्छौँ
काङ्ग्रेसलाई ठेगान लगाइदिन्छु भन्ने ठाउँमा पुगिनुभयो प्रचण्डजी।
भन्ने भन्न थालिसके उनी। उनको चाहिँ यो बार्गेनिङ गरी गरिकन अनि आफू चाहिँ पावरको रिमोट आफ्नो हातमा लिने, यो मात्रै रहेछ प्रचण्डको लक्ष्य चाहिँ। अहिले पनि उनले केमा गौरव गरिरहेछन् भने नेपाली जनताले चाहिँ सत्ताको साँचो हामीलाई दिएको छ, त्यसकारण हामीले जे भनौँ त्यो हुन्छ। तर हेक्का राख्नुपर्ने कुरा के हो प्रचण्डले भने यही साँचोको अहङ्कार बोक्नाले कमल थापा सिद्धियो नि त। कमल थापाको राप्रपाको 18 सिट हुँदाखेरि सिङ्गो क्याबिनेट बनाएर हिँड्थे, कहिले एमालेसँग सुत्यो, कहिले काङ्ग्रेससँग सुत्यो। अब अर्कासँग गएर सुतेपछि त भने जस्तो लोग्ने अँगालोभरि पाइहाल्यो नि, तर त्यो लोग्नेले त्यो स्वास्नीले काम दिन्छ नि त सङ्कट परे बेला। अब अर्कासँग गएर गठबन्धन गरेर, असैद्धान्तिक गठबन्धन गरेर अनि आनन्द अनुभूति गर्नु भनेको त विचार, दृष्टिकोण, सिद्धान्त सबै दृष्टिकोणले स्खलित हुनु हो नि त। यो त अर्कासँग गएर सुत्ने जस्तै कुरा हो नि। कतिले त अर्कासँग गएर छोरो पनि पाइदिन्छन्, त्यो छोराको के अर्थ हुन्छ भने नि।
यसपालि पनि त स्थानीय निकायमा छोरो पायो माओवादीले, धेरै ठाउँ जिते,
अब जिते तर अब
तर त्यसमा सन्तुष्ट भएनन् प्रचण्ड र ढाड खुस्याइदिन्छु काङ्ग्रेसको भन्दैछन्। के भनेको यस्तो?
होइन, अब किनभने त्यो स्थानीय रूपमा चाहिँ गठबन्धनको लागि एकअर्कामा विश्वासै भएन, एकअर्को तयारै भएन। फलस्वरूप धेरैजसो ठाउँमा काङ्ग्रेसको गाउँ गाउँमा मैले 10-12वटा जिल्ला एजेन्ट मैले टुर गर्दाखेरि त्यहाँ मैले के देखेँ भनेदेखि गठबन्धन पनि छ, समाजवादी पनि छ, एमाले एक्लै जितिदिएको छ।
धेरै ठाउँमा त्यस्तो भएको छ।
भनेपछि त अब त शक्तिको त ठुलो स्रोत एमालेसँग अहिले पनि रहिरह्यो भन्ने देखियो। अघि पनि मैले भने यही 6वटा महानगरपालिकामा चाहिँ गलत उम्मेदवारको कारणले हो एमाले पछि पर्यो। जस्तो धरानमा पनि गलत उम्मेदवार भयो, जित्ने ठाउँ हो। काठमाडौँमा गलत उम्मेदवार पर्यो, जित्ने ठाउँ हो। पोखरामा गलत उम्मेदवार पर्यो, जित्ने ठाउँ हो। त्यस्तै परेको भए चितवन पनि जित्ने थियो। तर परिणामले के देखायो भने किन नेपाली जनताले के निर्णय गर्यो भने जो अलरेडी पदमा छ त्यो छोडेर ठुलो भाग खान आउनेलाई चाहिँ हान्नुपर्छ भन्ने नेपाली जनताको अभिमत देखियो। यो चिज केशव स्थापित पनि देखियो, चितवनको विजय सुवेदी पनि देखियो, पोखराको कृष्ण थापामा पनि देखियो।
चितवनमा पनि देखियो,
ए तिमीहरू छानी छानी खाने
प्रदेश पनि खाने, त्यहाँ सकेर फेरि स्थानीयमा आउने भन्ने भयो, दण्डित गरिदिए जनताले त्यहाँ।
आउने त्यसो त्यस कारण त्यो पनि किसान उसको उम्मेदवारी छनौटै गलत भन्ने कुरा देखिन्छ। तर एमालेको चाहिँ जो आधार हो, जे एमालेप्रतिको आकर्षण हो, लार्जली त्यो चाहिँ खुम्चे जस्तो त्यो देखिँदैन। यो हिसाबले मैले भनेको कि सायद एमालेको केपी ओलीको खुट्टा काँपेको छैन। अब किनभने पपुलर मतलाई आधार मान्ने भने भविष्यमा पनि अब जे त होला नतिजा, तर समानुपातिकमा त एमाले लिड गर्ने देखियो। एमालेका त दुई तिनवटा ब्लन्डर मिस्टेकहरू भएका छन् नि योचोटि। जस्तो एउटा उम्मेदवारको कुरा हामीले भनिहाल्यौँ, अर्को उसको गल्ती कहाँ भएको छ भनेदेखि उनले चाहिँ राप्रपासँग गठबन्धन गर्न मानेको छैन। किनभने यी जो गठबन्धनवादीहरूले यो प्रतिगामी हो, प्रतिगामी नै हो, यसले चाहिँ राप्रपासँग गठबन्धन नगरिकन छोड्दै छोड्दैन भनेर पेलेको पेलै पेलेको पेलै हिटलरले भने जस्तो एउटा झुटलाई 100 चोटि दोहोऱ्यायो भने सही हुन्छ भनेको थियो नि हिटलरले। आखिरी बरु ऊ कहाँ चितवनमा कि कहाँ त उनीहरूले गठबन्धन गरिरहेछ राप्रपासँग, झापामा, दमक, यस यस
होइन, झापामा, दमकमा, ओलीकै क्षेत्रमा गठबन्धनले राजावादी राप्रपाका मेयर जिताइदियो,
जिताइदियो। भनेपछि त एक्चुअल म भन्थेँ नि, एक्चुअल प्रतिगामी भनेका चाहिँ यिनीहरू हुन् है भन्थेँ नि म, तर्क यो थियो। त यो गल्ती हो नि ओलीको। उनले आँखा चिम्लेर राप्रपासँग गठबन्धन गर्नु पर्थ्यो, चुनावी तालमेल। अब उनले चाहिँ अब त्यो डरले उनले बरु कमल थापालाई चुनाव चिन्ह दिने कुरा गरे, तर राप्रपासँग गठबन्धनको कुरा गरेनन्। त यो गलत उम्मेदवारको छनौट अनि एउटा भरपर्दो शक्तिसँग चाहिँ गठबन्धन चुनावी तालमेल गर्न नसक्नु, त्यसपछि त्यो बदनामीलाई चाहिँ प्रतिकार गर्न नसक्नु। उनलाई त प्रतिगामीका प्रतिगामी भनेको भने आएका थिए, कसैले पनि सैद्धान्तिक तरिकाले त्यसको प्रस्तुत गरेन, उल्टो त्यो दोष म माथि आइपुग्यो। मैले सत्य मात्रै भनिदिएको, ओली चाहिँ प्रतिगामी होइन नै, ओली चाहिँ स्वेच्छाचारी मात्रै हुन्। अब स्वेच्छाचारिताको हिसाबले भन्ने हो भने त ट्याक्टिस पो आफ्नै प्रकारको छ, तर प्रचण्ड जतिको स्वेच्छाचारी को छ र दलमा? त्यतिको स्वेच्छाचारी त शेरबहादुर पनि छैनन्। तर उनको डिलिङले गर्दाखेरि डेमोक्रेटिक देखिन्छन् पार्टीभित्र, सबलाई तालमेल मिलाएर होइन, सबलाई अहिले के हेर्नु न, उनले नारायण काजीलाई पेले, गिरिराज मणिलाई पेले, तर शशि श्रेष्ठलाई ठेले, यस्तो छ उनको। अब त्यो एकजना बिसङ्के भन्ने महिला नेत्री थिइन्, आहुतिलाई किनारा लगाइदिए, उनलाई चाहिँ आकर्षित गरे, आफ्नै फोल्डमा मात्रै ल्याएनन्, दल विभाजनबाट पनि
रोके।
रोके, यो पनि गरे। त भनेपछि यो खालको अब यता ओली हेऱ्यो भने घनश्यामलाई पनि पेल्याएको छ, युवराज ज्ञानीलाई पनि पेल्याएको छ, अमृत बोरालाई पनि बिर्सेको छ, अष्टलक्ष्मीलाई पनि पेलेको छ। यस्तो छ नि त शैली। यही शैलीले गर्दा माधव नेपालहरू पन्सेका छन्। होइन भने माधव नेपाललाई त त्यत्रो सिनियर मोस्ट लिडरलाई घरैमा गएर, अघि तपाईँले उपेन्द्र यादवको घरमा गए भन्नु, उपेन्द्र यादवको घरमा जान सक्नेले माधव नेपालको घरमा जाँदा के बिग्रिन्थ्यो? कसरी गरौँ मैले, के छ, तपाईँ पुरानो मान्छे, पार्टी चलाएर आउनुभएको, केही उच्च छ कि कमरेड भने त सिधिहाल्यो नि कुरा। यो शैली चाहिँ केपी ओलीको अलिकति आलोच्य देखिन्छ।
तर यो पाटोमा जस्तो माधवजीको कुरा आइहाल्यो, जम्मा जम्मी माधवजीको राजनीतिक भविष्य नै सिद्ध्याउने बालुवाटारको जग्गाको कारणले गर्दा ओलीले माधवको राजनीतिक भविष्य नै सिद्ध्याउने र अख्तियार लगाएर थुनाउने खालको एक्सर्साइज गरेको भन्ने माधवजीको मनोआतङ्कले गर्दा नेपाली काङ्ग्रेसले यो जिम्मेवारी लिएको हो। कसैको राजनीतिक भविष्य सिद्धिन्छ भने त्यो गर्नु ठिक होइन हामीले कदम लिनुपर्छ भन्ने कुरामा शेरबहादुरजी कन्भिन्स हुनुभएको हो। जम्मा जम्मी माधवजीको त्रास चाहिँ बालुवाटारको जग्गा पनि मात्रै हो, त्यही कारणले नै यो एमाले फुटेको पनि हो र यो देउवाजी प्रधानमन्त्री बन्नु परेको कारण पनि त्यति नै मात्रै हो भनेर मिनेन्द्र रिजालले एउटा चर्चित टेलिभिजन अन्तर्वार्तामा सार्वजनिक रूपमा भन्नुभयो। यो बारेमा के भन्नुहुन्छ डाक्टर साहब?
म मिनेन्द्र रिजाल लगायतलाई म के भनिदिन्छु भने बालुवाटारको फाइल कहिले पनि अगाडि जाँदैन र त्यसलाई फैसला गर्नु पर्दाखेरि माथिल्लो तहको कुनै पनि नेता दण्डित भइरहनु पर्दैन। त्यस्तो मिलाएर उनीहरूले त्यो खाएको छ। यो काल्पनिक कुरा हो,
माधवजीलाई यो आतङ्क होइन।
कसैलाई पनि यसले छुँदैन।
ठिक छ डाक्टर साहब, खालि माधवजीको प्रसङ्ग यो आएको हुनाले मैले ठ्याक्कै यहाँ सम्झेर जोडिहालेको मात्रै। परिस्थिति जे बन्दै गएको छ, प्रचण्डजी माधवजीहरू जसरी प्रधानमन्त्रीको अफर आफूलाई आएकोमा सार्वजनिक रूपमा बोल्दै हिँड्नु भएको छ, जसरी गठबन्धनको असन्तुष्टिभित्र पनि व्यक्त भएको छ र ओलीजी जुन खालको एक्सर्साइजमा हुनुहुन्छ, यी सबै कुरा हेर्दा अब आउने सङ्घीय चुनावमा यो गठबन्धन जाला या नजाला या कसरी सम्भव होला चुनाव, कस्तो तरिकाबाट अबको राजनीति समीकरण अगाडि बढ्ला र मङ्सिर 10-15 भित्रै चुनाव गर्ने जुन खालको सरकारको अहिले भनाइ छ, यो कति सम्भव होला डाक्टर साहब, के भन्नुहुन्छ यो विषयमा?
अब त्यो चुनाव चाहिँ सम्भव असम्भवको हकमा उनीहरू आफ्नो अनुकूलता र प्रतिकूलताको आधारमा त्यसलाई निर्णय गर्छन्।
त्यो पनि छ, कतिपय संवैधानिक बाध्यता पनि छन्, अब चुनाव गर्नै पर्ने उहाँहरूले गर्नु होला। तर यो समीकरणको जो झेउलो छ, अहिले वाम गठबन्धनका कुरा उठेका छन्, अफरका कुरा उठेका छन्, ओलीजीको यो खालको कुरा जुन खालको एक्सर्साइज भइराखेको छ, यी सबै कुराले गठबन्धनलाई कहाँ पुर्याउला? अब काङ्ग्रेसलाई ठेगान लगाइदिने कुरा पनि उहाँले गर्नुभएको छ प्रचण्डजीले। यसरी हेर्दा अब कसरी जाने देखिन्छ त राजनीति?
गठबन्धन जान्छ, यो टुट्दैन।
ठेगान लाउँदै ओर्दै यो अगाडि बढ्छ,
यो त किनभने यो त प्रचण्डको यो त विषयवस्तु हो नि यो, र प्रचण्ड प्रधानमन्त्री हुने कि नहुने भन्ने यो प्रश्न हो। यो अरू सबै कुरा गौण हो। अब जहाँसम्म माधव कुमार नेपालको कुरा छ, मैले देख्दा त्यो पार्टी चाहिँ एमालेमा माओवादीमा समाहित नै हुन्छ। त्यो पार्टीको रूपमा रहन सक्छ, र पनि रहन सक्दैन। अब समाहित हुन्छ त्यो माओवादीमा। अब किनभने माधव नेपालका सम्पूर्ण सम्भावनाहरू अब सिद्धिए, त्यही एउटा राष्ट्रपति भन्ने पद चाहिँ बाँकी रह्यो। अब त्यो पद कसैले माधव कुमार नेपाललाई दियो भने त्यो प्रचण्ड मात्रै हुन्छ, अरूले त्यो गर्न सक्दैन।
तर उता रामचन्द्र त्यही ताकेर एकदम गठबन्धन कि गठबन्धन भन्दै हुनुहुन्छ भन्ने चर्चा छ फेरि।
अब त्यसैले अब हिजैदेखि रामचन्द्रको त त्यस्तै भूमिका छ। वास्तवमा रामचन्द्रकै पहल कदमीमा काङ्ग्रेस फुट्न आँटेको। गिरिजाले होइन तिमीलाई म यो दिन्छु त्यो दिन्छु भनेपछि रोकिएको हुनाले नै रामचन्द्र पछि पर्दै पर्दै, किन शेरबहादुरले त एउटा निर्णय गर्न सके, निर्णय गर्न सकिसकेपछि कृष्णप्रसाद भट्टराईको विरासत उनलाई प्राप्त भयो। अब रामचन्द्र पौडेललाई कसको विरासत प्राप्त हुने त? अब यो रोग चाहिँ सर्दै सर्दै विमलेन्द्र निधि र प्रकाशमानसम्म भेटाउने आइपुग्यो। अब मान्छेको भनाइ के छ भने अब भविष्यमा पनि प्रकाशमान र निधिले विजय गर्ने सम्भावना पनि अब कमजोर हुँदै जान्छ, किनभने ठुलो घात गरेको शेखर कोइरालामाथि भन्ने काङ्ग्रेसी जनहरूको चाहिँ बुझाइ छ र योचोटि त्यही कोपमा सिर्जना सिंह परेको भन्ने छ।
विश्वप्रकाशबारे पनि त्यस्तै चर्चा गर्छन् मान्छेहरू, विश्वप्रकाशको सम्भावना छैन भन्ने चर्चा नै गरिरहेछन् मान्छेहरू।
त्यो पनि चर्चा आइरहेछ त्यहाँ। बस अब भनेपछि त त्यस कारण यो खालको परिवेश चाहिँ यहाँ चलिराखेको छ। शेरबहादुर र प्रचण्ड सत्ताको लागि जे पनि गर्ने पात्रहरू हुन् र उनीहरू त्यसका लागि जे पनि गर्न तत्पर हुन्छन्। र किनभने शेरबहादुरले यति अकण्टक 2.5 वर्षको 1.5 वर्ष कति पुग्छ प्रधानमन्त्रीत्व चलाए, त्यति त उनले आफ्नो दलको प्रधानमन्त्रीको रूपमा पनि चलाएका थिएनन् उनले। भनेपछि यो गुण त शेरबहादुरले बिर्सिने भन्ने कुरा आउँदैन। किन शेरबहादुरको लक्ष्य फेरि अब उनी त उठ्नै नसक्दा रहेछन् भन्ने कुरा त लुम्बिनीले देखायो। उनलाई त कसैले सहारा दिएर उठाउनु पर्ने अवस्था त्यहाँ प्रत्यक्ष देखियो। यस्तो बेलामा उनको चाहिँ अब के हो योजना भन्दा अब श्रीमतीलाई अगाडि बढाउने, छोरालाई अगाडि बढाउने, कैलालीबाट श्रीमतीलाई अगाडि बढाउने, डडेलधुराबाट छोरालाई अगाडि बढाउने, त्यो छोराकै लागि कर्ण मल्लहरूलाई पेलेको हो शेरबहादुरले। अब आउने निर्वाचनमा मेरो विचारमा आउने निर्वाचनमा भएन भने पनि नेक्स्ट निर्वाचनमा चाहिँ माथि छोरालाई तल स्वाहिनलाई र प्रचण्ड क्याबिनेट पीएम भए भने आर्जुलाई परराष्ट्र मन्त्री र होइन भने आलो पालो प्रधानमन्त्रीत्वको कुरा भित्री साँठगाँठ गरेर यो गठबन्धन चाहिँ अगाडि जान्छ। अब अरूले सोच्नु पर्यो, चित्रबहादुर केसीले सोच्नु पर्यो, उपेन्द्र यादवले सोच्नु पर्यो, यो माकुनेहरूले सोच्नु पर्यो, यस खेलमा उनीहरू कहाँ छन्? अब हाम्रो चाहिँ एजेन्डा के हो र हुनुपर्छ भने यो उनीहरूको पदीय कुरा भयो। नेताहरूको पदीय कुरा नेपाली राजनीतिको खास एजेन्डा बन्नु कतिको उपयुक्त हुन्छ? अब कार्यकर्ताहरूले पनि विचार गर्नु पर्यो।
विचार गर्नुपर्छ र तलैबाट डाँडा कटाइदिनुपर्छ यो स्वार्थलाई भन्ने डाक्टर साहबको पुरानो कुरा छ।
बस बस बस
डाक्टर साहब यो छँदैछ, एकाध ठाउँमा डाँडा कटाइदिएको पनि देखियो, तर जुन खालको डाक्टर साहबले विश्लेषण गर्नुभएको छ यो खालका स्वार्थहरूले डाँडा काट्ने चित्र पनि आयो होइन, एक खालको यो स्थानीय निर्वाचनको परिणामले त्यस्तो सन्देश पनि दियो होइन,
दियो, तर त्यो तात्विक हुने दिशातर्फ छैन, किनभने अपरिपक्व मानिसहरू त्यहाँ पुगे, त्यहाँ पुग्नु पर्थ्यो। सामाजिकीकृत भइसकेको, समाजले स्वामित्वमा लिन सक्ने, एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा देखा परेको पात्र र प्रवृत्ति त्यहाँ पुग्नुपर्नेमा अब अहिले हठात युवाहरू त्यहाँ पुग्ने जस्तो परिस्थिति बन्यो। उनीहरूले त्यसलाई धान्लान् कि नधान्लान् भन्ने प्रश्न तेर्सिएको छ। फलस्वरूप जनताको जुन परिवर्तनको चाहना, परिवर्तनको जो आकाङ्क्षा हो, त्यो अझ टाढा पुग्न सक्ने खतरा देखा परेको छ यहाँ। अब त्यो खतरालाई उनीहरूले कसरी व्यवस्थापन गर्न सक्छन्? हामीले भनिरहेको कुरा झुटो सिद्ध हुन्छ, उनीहरू नै सही हुन्छन्। केही गरी उनीहरूले गर्न सकेनन् भने हामीले गरेको अनुमान सही हुन पुग्छ, जनताले अझ धोका पाउने स्थिति बन्छ।
धोका पाउँछन्,
त के गर्छन् त उनीहरूले? त्यसकारण मैले चाहिँ भनेको के भने सचेतनता र जागरुकता अहिले पनि अहम ठाउँमा छ। अझै हामीले मिहिनेत गर्नुपर्छ र नेपाली जनता युवाहरूलाई सचेतनता र जागरुकताको लागि तत्पर र उद्बोधन गर्ने यो भूमिकामा उभिनुपर्छ भन्ने मेरो यस बिन्दुसम्मको जो बुझाइ हो त्यो फेरि एकचोटि सही रूपमा घटित हुँदैछ भन्ने मलाई। अब जस्तो भनौँ न, अब बालेन शाह नै यही फोहोरले बालेन शाहलाई 12 बजाइदिन्छ, किन उनको अपरिपक्व टिप्पणी पहिले आइसकेको थियो। उनले के भन्थे भने मेयर भएको एकै हप्तामा म फोहोर उठाइदिन्छु, उनको हातमा छ र यो फोहोर उठाउने नउठाउने कुरा। यो त जस्तो आयल निगमको तपाईँहरूलाई थाहा छ थाहा छैन, आयल निगम यो कार्टेलिङ जो यो ट्रक व्यवसायीहरूको कार्टेलिङको घनचक्करमा छ त्यो आयल निगमको व्यापार। त्यहाँ 809 एउटै नेताको 800-900 वटा ट्रक हुन्छ अरे। यस्तै खालका चाहिँ स्मगलिङ टाइपका, स्मगलर टाइपका नेताहरू माओवादी भए पनि अर्कोवादी भए पनि तिनीहरूले कि ठेक्कापट्टा आफ्नो हातमा लिने, डोजरहरू 500-600 वटा डोजरहरू हुने, अनि त्यो ठेक्कापट्टा सबै आफ्नो हातमा लिने। योचोटि जो जिल्लामा जाँदाखेरि त्यहाँ मलाई साथीहरू पुलको इत्यादि कुरा भन्थे, टेन्डर परेको 3 वर्ष भइसक्यो, कामै सुरु भएको छैन। पेस्की लियो अनि त्यो पेस्की रकम एकतिर प्रयोग गर्यो, काम कहिले पनि सम्पादन नगर्यो। त यसरी उनीहरूले मुलुकलाई लुटिराखेको छ। अब यो त यो कार्यकर्ता भन्ने जुन झोले छ त्यो झोले पनि यसमा चाहिँ काहीँ न काहीँ हिस्सेदारी राख्छ, कोही पनि बोल्दैन, अनि कोपमा मुलुक पर्छ। यो त राष्ट्रिय अपराध हो नि यो। त्यसकारण मलाई अहिले के लाग्दैछ भने सायद पार्टीभित्र गम्भीर र जिम्मेवार मानिसहरू छैनन् कि क्या जस्तो लाग्न थाल्यो मलाई अहिले। किन हामी त सानो कार्यकर्ता हुँदाखेरि पनि यस्तो खालको त्यहाँ थिएन स्थिति, गम्भीर रूपमा नै हामी विचार विमर्श गर्थ्यौँ र हामीलाई साँच्चै भित्रबाट गौरव लाग्थ्यो।
बहस हुन्थ्यो त्यहाँ।
नेता भनेपछि हामी साँच्चै नेता जस्तो ठान्थ्यौँ र मान्थ्यौँ। अहिले त्यो अर्थ छैन नि,
तर यहाँ अहिले त सेलिब्रेटी र चेलीबेटीतिर पुग्यो विषय, त्यतातिर गइराखेको देखिन्छ राजनीति।
पुग्यो नि त कुरा त, त्यस्तो भयो नि त।
परिणामले, चुनावको परिणामले चाहिँ सेलिब्रेटी र चेलीबेटी नै खोजेको हो कि जस्तो देखिन्छ अहिले परिणाम हेर्दा।
बस अब यो हो भने त जनताले परिणाम पाउँदैन, त उठाइदिनु पर्यो नि प्रश्न। योचोटि मैले पनि कति ठाउँमा कुरा गर्दाखेरि तिमीहरू जस्तो कार्यकर्ताले आजको दिन आएको छ भन्दाखेरि उनीहरूले शिर नै निहुर्याएको मैले पाएँ। किनभने यो किन जस्तो पार्टी फुटाए, माकुनेले पार्टी फुटाए, सोध्नु पर्यो नि त के कारणले पार्टी फुटाउनु पर्यो। भरपर्दो कारण त केही पनि छैन, एउटै छ, ओली बैठकमा आएनन्, ओली सत्ता साझेदारी गरेनन्, ओलीले आफ्ना मान्छेहरू मात्रै पोसे। अब यो काम के माकुनेले गरेको थिएन त्यसो?
सीपी मैनालीहरू त त्यहाँ पनि उपेक्षितै थिए,
त्यत्रो वर्ष महासचिव भएर पार्टी चलाउँदा माधव नेपालले के के गरे भन्ने त घाम जतिकै छर्लङ्ग छ नि।
अनि छर्लङ्ग छ नि त
एमालेको त्यो प्रताडित पङ्क्तिले त पटटटटट भुटेका मकै जस्तो पड्केर भनिरहेछन् अहिले।
भनिराखेका छन्। स्वयं ओली चाहिँ उपेक्षित भन्ने कुरा आइराखेको छ। त जस्तो 14 वर्ष ओली जेल बसे, त्यो त कठोर कारावास सजाय नै हो। 14 वर्ष माधव कुमार नेपालको नेतृत्व मुनि बसेर पनि त काम गरे, 28 वर्ष त यही भइगयो।
तर त्यो गुण अहिले माधवले यसरी तिरिराखेका छन्। यो के हो भन्ने प्रश्न अहिले व्यापक रूपमा उठेरै होला, परिणाम पनि त्यही अनुसारको उहाँले प्राप्त गर्नुभएको छ। डाक्टर साहब, यो एउटा कुरा भयो कि, तर यो अहिले जुन नयाँ मेयरहरू आए, यो एउटा खालको कच्चा निर्णय पो भयो कि अथवा कच्चा नेतृत्वले कच्चा भूमिकाले अरू निराश बनाउने हो कि भन्ने चिन्ता हुँदाहुँदै पनि जनतामा जुन खालको जागरुकता आयो यो सकारात्मक कुरा हो भनेर तपाईँले भन्नुभयो। अब आउने सङ्घीय चुनावमा यसका असरहरू कस्ता खाले हुने देख्नुहुन्छ र तपाईँको अपेक्षा के छ बताउनु त?
होइन, यो जनताहरूले जो निर्णय गरेका छन् यो चाहिँ अलिकति अपरिपक्व र चाँडै भएको भन्ने बुझाइ छ क्या मेरो। किनभने यसले जनतालाई नै अझ घात गर्ने खतरा रहन्छ। जस्तो अब बालेन शाहकै कुरा गरौँ न, होइन, अब बालेन शाहको सामाजिकीकरणको प्रक्रिया कति परसम्म छ त? भोलि बालेन शाह यस
जस्तो कार्यशैलीमै पनि प्रश्न उठाइदिइहाले, अब दलीय प्रश्नहरू उठ्न थालेका छन्, अब कसरी काम गर्छन् भन्ने अर्को प्रश्न पनि छ।
अब भोलि बालेन शाह बाबुरामको बाटोमा हिँड्दैनन् भन्ने कुराको सुनिश्चितता के हो? केही पनि सुनिश्चितता छैन नि। तर सामाजिकीकरण भइसकेको एउटा व्यक्तित्व त्यो ठाउँमा पुगिदिने हो भने उसले त्यो गर्न सक्दैन। जस्तो पीएल सिंहले देखे कि यहाँ न प्रजातान्त्रिक तरिकाले केही काम हुन्छ, जनताले कुनै पनि किसिमको परिणाम पाउन सक्छन् भन्छे नि त। किनभने त्योभन्दा बढी बेइमानी उनी गर्नै सक्दैनथे। त त्यसरी सामाजिकीकरण भइसकेको व्यक्ति मात्रै यी पदहरूमा अब अहिले जुन हामीले सेलिब्रिटी र के के को अघि भन्यो नि दुईवटा शब्द, अब उनीहरूबाट त के आशा गर्ने केही ठाउँै छैन नि।
योभन्दा अलिक पृथक हो हर्क साम्पाङको विजय।
हर्क उनले चाहिँ त्यो गरिमालाई बुझ्छन् कि बुझ्दैनन्?
जस्तो तपाईँले भने जस्तो सामाजिकीकरणको प्रक्रियामा त उनले लामो सङ्घर्ष 10 वर्षदेखि त्यो समाजमा निरन्तर अधिकारका आवाजहरू उठाएर लडेको भन्ने देखिन्छ बाहिर हेर्दा, अलिक पृथक हो कि डाक्टर साहब त्यो?
होइन, यस्तो हुँदो रहेछ नि त। जस्तो होइन, त्यो मलाई व्यक्तिगत छैन नि त, व्यक्तिगत भए म त्यो पनि भन्न सक्थेँ।
होइन, यो परिणाम काठमाडौँका जनताले दिएको परिणाम र धरानका जनताले दिएको परिणामको तुलना गर्दा र नेतृत्वको तुलना गर्दा अलिक पृथक हो धरानको परिणाम भन्ने के हो भने
होइन उन पृथक पृथक अझ घातक रूपमा पृथक हो भन्ने लाग्छ मलाई।
धरानको परिणाम
किनभने उनले समुदायको सपोर्ट पाइरहेका छन्। अहिले जुन यहाँ एकजना भिक्षुसँगको विवाद आयो नि त, त्यो भिक्षुसँगको विवादमा कतिपय यो जातीय जगमा उभिएका अभियन्ताहरूको मैले प्रतिक्रिया कस्तो देखेँ भने नेपाली समाज साम्प्रदायिक रूपले निकै अगाडि बढिसकेको पो रहेछ भने उनीहरूले नै भने। यहाँ हरेक कुरा अब साम्प्रदायिकमा लगेर झोस्ने एउटा पूर्वाधार बनाइराखेको छ यिनीहरूले।
कता कति अलिअलि धर्म धर्म पनि आउँछ अहिले बिचबिचमा।
जम्मा यहाँ घुमाएर क्या, यस
अब फिल्म हलमा पनि धर्मको विवाद, समुदायमा पनि धर्मको विवाद, भजन कीर्तनमा पनि धर्मको विवाद, धामी झाँक्रीमा पनि पार्टी धर्मको विवाद, यस्तो खालको छनक आइराखेको देखिन्छ।
यस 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 त्यसै कारण यिनीहरूले ठ्याक्क यसरी चिजहरू उनीहरूले चाहिँ बिस्तारै तताउँदै ल्याइरहेका छन्। अब काहीँ छुवाछुतबाट द्वन्द्व गराउन सकिन्छ कि, काहीँ भिक्षुहरूलाई झोसेर सकिन्छ कि, काहीँ झाँक्री उफारेर हुन्छ कि, हरेक ठाउँबाट चाहिँ उनीहरू चिजलाई दिग्भ्रमित पार्न यस्तोतिर लागिरहेका छन्।
झाँक्री उफारेर हुन्छ कि
अब किन त भन्दा यो सब कुरालाई अलिकति ढाकछोप गर्ने, पहल कदमी लिने भनेको त राजनीति थियो। राजनीति यस खालका सेलिब्रिटीहरूको एउटा खेलोमेलोको विषय बन्न पुग्यो। यो सेलिब्रिटी छ, यसलाई जितायो, यसलाई दियो, टिकट दियो भने विजय सुनिश्चित छ,
राजनीति भनेको फेसन सो जस्तो, फेसन सोको माध्यम जस्तो भयो।
त्यस्तो भयो। अब फेसन सोभित्र कति कुरूपता रहेछ भन्ने कुरा देखाएन कि देखाएन त एउटी बहिनीले? कति कुरूप रहेछ त त्यो, सुन्दरताभित्रको कुरूपता हो नि त्यो। दिदी बहिनीलाई नङ्ग्याएर शरीरको प्रस्तुतिकरणबाट एउटा ट्यालेन्ट सो हुन्छ भन्नु त आफैमा दिग्भ्रमित कुरा हो नि। तर यहाँसम्म त ल्याए नि उनीहरूले। अब तिनीहरू पनि नाङ्गिन थाले, त्यसको पर्दा पनि उग्रिएको उग्रिएन अहिले।
त्यसको पर्दा उग्रियो, त्यो घटनाले एकदमै पर्दा उगारेको छ।
यस त त्यसकारण अब।
जसलाई समाजले अपेक्षा गरेको छ हैन, आस लाग्दो केटो जेठाजु पर्यो भने जस्तो, जसलाई समाजले अपेक्षा गरेको छ, जस्तो रविन्द्र मिश्र भनौँ न, रविन्द्र मिश्रले त चुनाव जितिसकेको हो नि, त्यो ट्रेनलाई विकास गर्दै लान सकेको भए त केजरीवाल भनेकै रविन्द्र मिश्र हुन् नि त। तर हेर्नु त अहिले रविन्द्र मिश्र अस्तित्वको बिन्दुमा उभिन आइपुगे।
तर डाक्टर साहब, एउटा जुन खालको बालेनको उदय भयो, जनताका लागि अर्को विकल्प पनि त थिएन नि। जस्तो मेयरहरू राजनीतिक दलले जुन खालका उठाए त्यसप्रति जनताको असन्तुष्टि रह्यो। भरपर्दो समाजसँग स्थापित भएको, घुलमिल भएको र एउटा खालको राजनीतिक आदर्श पनि तयार गरेको नेतृत्व काठमाडौँका लागि तयार नभएपछि, विकल्प नभएपछिको परिणाम हो यो भनेर बुझियो भने कस्तो हुन्छ?
त्यो गलत हुन्छ, किनभने गलत निर्णय जहिले पनि गलतै हुन्छ, सही निर्णय जहिले पनि सही हुन्छ। राम्रो चिजको लागि त प्रतीक्षा गर्नुपर्छ, 6 महिना नभए त फल टिप्न सकिँदैन। अझ कतिपय ठाउँमा त अब जुम्ला हामी भर्खरै जुम्ला पुगेर आयौँ। अहिले हामीले यहाँ यो गहुँ र जौ बारी चाहिँ हामीले उठाएर अर्को बाली तयार भइसक्यो, मकै पाक्ने बेला भइसक्यो। जुम्ला हुम्लामा चाहिँ जौ गहुँ भर्खर झुल्दैछ, भर्खर फुल्दै अझ फल्न बाँकी छ उसले, किनभने त्यहाँको बढी चिस्यान छ, माटो त्यस्तै छ, त्यसले पाक्नको लागि 9 महिना पर्खिनुपर्छ। अब 7 महिनामा चाहिँ गहुँ काट्छु मैले भनेर जुम्लाको गहुँ कहाँ भित्रिन्छ, भित्रिँदैन नि। त राजनीतिमा पनि हामीलाई मन यी भ्रष्ट भए, यिनीहरू मन परेन, हामीलाई बालेन शाह चाहियो भन्दैमा खतरक कहाँ बालेन शाहले परिणाम दिन सक्छ त भोलि। अब ठिक छ, बालेन शाहको खुबी त्यो बेला चाहिँ स्थापित हुन्छ जब यति चुनौतीका बिच पनि उनले केही कुछ गरेर देखाउँछन्। त्यसकारण मैले के भन्नु छ भने कमसेकम बालेन शाहलाई 1 वर्ष चाहिँ काम गर्न दिनुपर्छ, अब
दिनुपर्छ र त्यो कामलाई हेर्नुपर्छ भन्ने डाक्टर साहब।
त्यसलाई कामले। अब
अब यहाँ फेरि यसरी छलफल भयो, बालेन शाहको विरोध गरे डाक्टर साहबले भनेर फेरि धेर बुझ्नेहरूको पनि कमी छैन। अब खालि काम अपरिपक्व र कच्चापन भयो भने समाज निराशातिर जान्छ कि भन्ने चिन्तामा केन्द्रित छ हाम्रो छलफल। तर यसलाई ठिक उल्टो पारेर व्याख्या गरिदिनेको कमी पनि छैन। त्यसकारणले यसलाई अलिकति हामीले बुझाएरै गफ गर्नुपर्ने स्थिति पनि छ डाक्टर साहब। यो कामको सुरुवात जसरी बालेनले गरेका छन्, कस्तो देखिन्छ यो उहाँको सुरुवातलाई कसरी हेर्नु भएको छ?
म अब यसमा म जस्तो म चाहिँ यो स्थानीय निर्वाचनको 10 दिन चाहिँ म मौन व्रतमा थिएँ। म चाहिँ जानीबुझी उपत्यकाबाट बाहिरिएको थिएँ ताकि अर्ली कमेन्टको घानमा पर्नु नपरोस् भन्ने मेरो अभिप्राय त्यो थियो। अलिकति हामीले संयमित भएर बोल्नु पऱ्यो नि त, र जिम्मेवारीपूर्ण बोल्नु पऱ्यो। मेरो हकमा चाहिँ अब मैले पूर्ण आफूलाई आफ्नो बोलीलाई स्वामित्वमा राखेर बोल्नुपर्छ र बोल्न सक्छु भन्नेमा म अहिले अब छु। कोहीसँग म डराउने त्यो अब मेरो अवस्थामा म छैन। म कोहीसँग त्यसरी अब दच्किँदा पनि दच्किन्न, म त्यसरी हच्किँदा पनि हच्किन्न। बालेन शाहहरूको हकमा चाहिँ मेरो सुरुदेखिको भनाइ त्यही छ के भने अलिक छिटो भइरहेछ है यो, किनभने बालेन शाहहरू हाम्रो अहिलेका आशाका केन्द्र हुन्। अब बालेन शाह कस्ता छन् त्यो अहिलेको केन्द्रीय विषय हो। किन बालेन शाहको मात्रै कुरा होइन के, यो अहिलेको आवश्यकताको एउटा मञ्च हो बालेन शाह भनेको चाहिँ। अब बालेन शाहले त्यो आशालाई निराशामा बदलियो भने त हाम्रो समाज त फेरि अझ पछाडि जाने भयो नि त।
अझ पछाडि जाने भयो, चिन्ता यो हो हाम्रो।
चिन्ता यो हो नि,
तर यो चिन्ताका बीच उनले थालेको कामको सुरुवात जस्तो देखिएको छ, यसलाई कसरी लिनुभएको छ? जुन उहाँको सुरुवात छ नि, बालेनजीले कामको सुरुवात जसरी गर्नुभएको छ, यो सुरुवातले कस्तो सङ्केत गरेको छ?
सुरुवातले ठिक सङ्केत गरिरहेको छ भन्ने मलाई लाग्दैन। किनभने उनको जुन फोहोरको बारेमा म एकै हप्तामा व्यवस्थापन गरिदिन्छु भन्ने कुरा त्यो सम्भवै छैन। किनभने अघि मैले चाहिँ पेट्रोलियमको भने नि, यो जुन ट्याङ्कर व्यवसायीहरूको कार्टेलिङले गर्दाखेरि यिनका लागि बल्कि आयल निगमले घाटामा ट्याङ्करद्वारा ढुवानी गर्ने धन्दा चलाउँछ, यिनका लागि हो त्यो। यो त खुल्लम खुल्ला डकैतीको शैलीमा उनीहरू त्यहाँबाट पेट्रोलियम पदार्थ चाहिँ बेचबिखन गर्छन् बाटैमा,
बाटैमा तेल हराउँछ, बाटैमा
तेल हराउँछ बाटैमा। आयल निगममा काम गर्ने लखपति नहुने कोही पनि छैन, पिउनदेखि माथिसम्म त्यही लाग्छ फेरि।
सबभन्दा बढी कर ट्याक्स त्यहीँ लाग्छ फेरि, अनि घाटामा जान्छ त्यही फेरि, अनेकौँ छ त्यहाँभित्र।
यस यो गरी गरी उनीहरूले नेबानी सिद्ध्याएका छन्। अब अब अर्को जस्तो यो हरिसिद्धि इँटा टाइल इत्यादिबाट मैले यो थाहा पाएको, त्यहाँ पनि इँटा बोक्नु पर्दो रहेछ। त्यो इँटा सबै यस अल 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 अरूले त्यहाँ प्रवेश पनि पाउँदैन।
त्यहाँ सबै सिन्डिकेट, भारी बोक्नेदेखि इँटा बोक्नेसम्म सिन्डिकेट, त्यस्तो खालको स्थितिले त्यो सिद्धियो पनि। डाक्टर साहब, यो विषय डाक्टर साहबले धेरै अगाडिदेखि राख्नुभयो। यी यावत परिघटनाका बीच उनले जुन खालको भेटघाट गर्दै हिँडेका छन्, तपाईँले जुन चुनौती अप्ठ्यारो सबै कुरा देखाइदिइराख्नु भएको छ, यो बीच उनले त्यसलाई सहज बनाउनकै लागि होला या सुरुमै अब दाँतमा ढुङ्गो लाग्छ भन्ने कुरा बुझेर हो कि उनले जुन खालको भेटघाटलाई तीव्रता दिएका छन्, सेनापतिदेखि केपी ओली हुँदै शेरबहादुर देउवासम्म उनले भेटघाट गरेका छन्। सायद आजभोलि प्रचण्डसँग पनि भेटघाट गर्ने समय उहाँले लिएको मैले बुझेको छु। भेट्दै भेट्दै उहाँ अरूसँग पनि भेट्ने तयारीमा हुनुहुन्छ। बाबुराम भट्टराईदेखि माधव नेपालसम्म सबैसँग भेट्ने उहाँको कार्यक्रम छ भन्ने सुनेको छु। यो भेटघाट के का लागि हो, के को भेटघाट हो यो, यसलाई कसरी लिनुहुन्छ?
अनि त्यो उनको बाध्यता हो, उनीसँग कुनै अर्को विकल्प छैन र त्यो गलत ठाउँ हो। त्यहीँबाट उनलाई चाहिँ गलपासोमा पारिदिने प्रपञ्चको सुरुवात, उनलाई त्यहीँ डिमोरलाइज गरिदिन्छन्।
यो भेटघाटले नै त्यहाँ,
यस, त्यो नै गलत ठाउँ हो, किन उनी त एउटा ताजा मतादेश लिएर त्यहाँ पुगेका छन्,
त्यसमा पनि स्वतन्त्र एक खालको निर्दलीय मतादेश हो नि यो,
लिएर उनी त्यहाँ पुगिराखेका छन् र तिमीले धक्का दिएर भए पनि केही कुरा गर्नुपर्छ, हामीलाई परिणाम दिनुपर्छ भन्ने जनताको सार्वभौमिकता सोभरेन्टी छ त्यहाँ जनताको।
जनताको अपेक्षा हो। तर त्यो लगेर फेरि ओलीजी र शेरबहादुरजीका खुट्टामा पुर्याइरहेछन्
त्यहाँ अब उनले के गर्नुपर्छ, हिम्मत गरेर मैले प्रयास गरेको हुँ, मैले यसो हेरेँ यहाँ यस्तो अवस्था रहेछ, मबाट भएन, देशवासी हो, जनतालाई भन्नुपर्छ।
भनेर जनतालाई भन्नुपर्छ। अवरोध भयो भने जनतालाई भन्ने हो, जनताको अपेक्षा यो हो।
त्यहाँ गएर बिन्ती बसाउने होइन, यो हो नि त।
तर उनी त ओली र चाहिँ शेरबहादुर, सेनापति र अर्को के पति भेट्दै हिँडिरहेछन्।
भनेपछि त्यहाँ ती पतिहरूबाट हुन्छ। र मैले त्यो पति त मैले पहिला भनेको थिएँ नि, फोहोरमा त सेना चाहिँ आकर्षित मैले भने होइन, त्यो बालेन शाहले भनिरहनुपर्छ, त्यो त मैले भनिसकेको छु पहिल्यै। यो फोहोर सेनाभन्दा अरूले रेस्क्यु गर्नै सक्दैन अब।
यो त तपाईँले 2 महिना अगाडि भनेको कुरा,
अनि आज मैले भने त्यसको लागि सेनापति यहाँ गइरहनुपर्छ बालेन शाहले। बालेन शाहको जाने ठाउँ त्यहाँ हो र बालेन शाहको जाने ठाउँ त जनता मात्रै हो।
र उनी त पावर सेन्टरमा कुदिरहेछन्।
कहाँ हुन्छ त पार्सनको के कुरा हुन्छ, हुनै सक्दैन त्यो।
यही हो तपाईँले देख्नु भएको बालेनको असफलता।
बस मेरो आशंका के, मैले त एक वर्षको लागि त आफ्नो तर्फबाट मैले बालेन शाहलाई, मेरो त लाइन त्यही हो होइन, यस, किन उनले त म्यान्डेट पाइसके नि होइन, जनता हो नि अब त।
शुभकामना छ, हेर्ने समय एक वर्षको समय छुट्याउनु पाइसके। 5 वर्षका लागि, 5 वर्ष त उनीको हो अब काठमाडौँ महानगर।
यस, बालेन शाह भनेको त नेपाली जनताको सोभरेन्टी हो, त्यसलाई त हामी जम्मैले रेस्पेक्ट गर्नुपर्छ। अब हामीले करार त हुँदै हुँदैन, तर यिनीहरूले त भनिसके नि कसरी काम गर्दो रहेछ बालेन शाहले हेर्नु न भनिसके, कसरी काम गर्दो रहेछ अर्को साम्पाङले हेर्नु न त भनि नै सके उनीहरूले। मेरो भनाइ के छ भने यिनीहरूलाई फेरि बालेन शाहहरूलाई यिनीहरूलाई गलत ठाउँमा गलत पात्रहरूसँग गएर तिमीहरूले काम गर्न थाल्यो भने त्यो पनि गलतै हुन्छ। ती मान्छेको त बारेमा हामीलाई केही पनि भ्रम छैन नि, ती त गलत मान्छे हुन् तिनीहरू।
त्यही भएर त परिणाम बालेनलाई दिइरहेछन् जनताले।
वास्तव हो, तीबाट उन्मुक्ति भद्यला हो हामीलाई। र अब के का जस्तो यही भनौँ, जस्तो फोहोरको कुरा, किन फोहोरको कारण यहाँ विद्यमान, किन यो फोहोर उठेको छैन त, भनेकै छैन नि त उनीहरूले यो कुरा। भनेपछि यो त फोहोरको राजनीति हो। अब बालेन शाहको काम त के भनेदेखि दीर्घकालीन, तात्कालीन र दीर्घकालीन रूपमा दुईटा यसको लागि योजना ल्याउनु पर्ने हुन्छ। एउटा तात्कालिक तुरुन्तै कसरी यसलाई रेस्क्यु गर्न सकिन्छ एक, दुई दीर्घकालीन रूपमा यो फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, यो हो नि त कार्यदिशा त बालेन शाहको। तर बालेन शाहको यसरी हेर्न सक्ने ल्याकत पुग्छ कि पुग्दैन भन्ने कुराको चुनौती मेरो दिमागमा त्यो छ।
ठिक छ डाक्टर साहब, अब विज्ञहरूसँग अग्रजहरूसँग उनको सहकार्य र उनको बुद्धिमत्तापूर्ण छलफल, सहकार्य, गृह कार्य कसरी हुन्छ एक वर्ष हेरौँ भन्ने समय छँदैछ। डाक्टर साहबले छुट्याएको समय आजको भोलि नै केही हुन्छ भन्ने कुरा कसैले पनि कल्पना गरेको छैन। बालेनले पनि त्यो पक्कै एउटा खालको ढङ्गले सोचेर गरेका होलान्, त्यो भोलि देखिने कुरा हो, फेरि छलफल गरौँला। यही बिचमा बहुचर्चित विषय छ अहिले बजेट, नीति तथा कार्यक्रम, यी सबै विषयहरू जसरी आइराखेका छन् यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? यो बजेट चाहिँ चुनावमुखी भयो भन्ने एउटा छ, अर्को यो राष्ट्रहित विपरीत नै केन्द्रित भयो, यो नाफा नहुने ठाउँमा लगानी भएन, यो क्षेत्रीय रूपमा पनि विभेद भयो, वर्गीय रूपमा पनि विभेद भयो भन्ने खालको आवाजहरू पनि उठेका छन्। यो प्रतिपक्षीको सामान्य स्वर हो या साँच्चै बजेटमा समस्या छ, के छ, तपाईँले कसरी हेर्नुभएको छ?
यो पक्ष र प्रतिपक्षको चाहिँ जुवारी जस्तो लाग्छ मलाई।
त्यसको त्यत्रो अर्थ केही बन्नुपर्ने अवस्थामा केही पनि देख्दिनँ।
अब 1-1.5 घन्टामा सगरमाथा पुग्ने, कोही चितवनबाट 1 घन्टामा काठमाडौँ आइपुग्ने, यस्तो खालको प्रोजेक्ट पनि त्यहाँ समावेश गरिएको छ, यस्ता योजनाहरू पनि ल्याइएको छ। यो अतिरञ्जित र बेफाकका कुरा हुन् भन्ने खालको कुरा पनि आइराखेको छ। यी यावत विषयहरू छन्, यसलाई कसरी हेर्नु भएको छ?
अनि त्यो त अब रुसीमा एउटा उखान छ, नेतृत्व त्यस्तो हुन्छ अरे जसले त्यहाँ पनि पुल बनाउने बाचा गर्छ, जहाँ नदिने छैन। नेतृत्व भनेको त्यस्तो हो। त त्यो गरेको भए त्यो कुनै पनि अनौठो कुरा भएन। तर अहिले मान्छेको एउटा भनाइ कतातिर अहिले गइराखेको देखिन्छ भनेदेखि बजेट विनियोजन र विकासको मोडलमै हामीले छलफल गर्नुपर्छ कि। जस्तो अब योचोटि हामी चाहिँ जुम्ला भ्रमण इत्यादि गयौँ, जाँदाखेरि चाहिँ त्यो विकासको जो प्रतिफल हो कुनै पनि रूपमा त्यहाँ पुगेकै छैन। त्यसकारण त्यहाँका मानिसहरूको भनाइ चाहिँ के देखियो भनेदेखि अहिलेसम्म विकासको मोडल चाहिँ अप्स टु डाउन भयो, अब चाहिँ डाउन टु अप्स हुनु पर्यो। फलस्वरूप काठमाडौँमा 2 अरब विनियोजन भइराखेको छ भने जुम्लामा चाहिँ 2 करोड विनियोजन भइराखेको छ। 2 अरब र 2 करोडको बिचमा त ठुलो फासला भयो। त यसलाई कसरी चाहिँ प्याचअप गर्ने त, जसले गर्दा समानुपातिक विकासको एउटा ढोका चाहिँ खोल्न सकियोस्। त त्यसको लागि राइट म्यान राइट प्लेस त अनिवार्य मिनिमम कुरा त त्यो छ। अब यिनीहरू के गर्छन् भने आफू मध्येको सबैभन्दा आर्थिक ज्ञानमा पछि परेको नेतालाई उनीहरू अर्थमन्त्री बनाइदिन पुग्छन्।
र पावरफुल नेताका क्षेत्रमा बजेट धेरै खनाइदिन्छन्। अब यस्तो पनि छ फेरि समस्या
अब त्यो गरे त ठुलो बजेट दमकमा केपी ओलीले पुर्यायो भन्ने छ होइन, त्यहीका जनताले उनलाई नै हराइदियो भनेपछि जनता के चाहँदो रहेछ त?
बन्ने छ, उनलाई हराइदिए। अब चितवनमा फेरि अर्को रिजल्ट आयो, फेरि त्यही छ समस्या
अब यसबाट जनतालाई दिँदा पनि प्रसन्न छैन, नदिँदा त ऊ क्रुद्ध छँदैछ।
भइ नै हाल्छ।
त यस्तो किन भइरहेछ भन्ने प्रश्न चाहिँ अब हामीले बहसको विषयवस्तु बनाउनु पर्ने देखियो। र समष्टिमा कसरी मुलुकलाई विकासको मार्गमा डोर्याउन सकिन्छ, मलाई के लाग्छ भने मोडलमै अब हामीले छलफल गर्नु पऱ्यो क्या। जस्तो विकासको पनि त मोडल छ, अर्थतन्त्रको पनि मोडल छ।
छ मोडल छ,
हाम्रो जस्तो मुलुकमा जुन निरपेक्ष उदारीकरणको बजारमुखी अर्थतन्त्रको जुन बाढी पसेको छ, यो बाढीले दियो के त हामीलाई? कहीँ यो बाढीले नि त हामीलाई बगाउँदै अप्ठ्यारोमा लाँदै लाँदै एकचोटिको बाढीको प्रकरण इटरीमा के भयो भने एकजना महिला चाहिँ 6 किलोमिटर तलसम्म बगेर एउटा रुखको टुप्पीमा अल्झेर पनि बाँच्न सफल भएछिन् क्या। 6 किलोमिटर मेलम्चीको पहिरोमा 6 किलोमिटर नै लामो गएको भैँसी बाँचेको हामीले त देखा त पऱ्यौँ, तर तिनको गर्भ चाहिँ पतन भयो। अब हाम्रो जुन अहिलेको नेताहरूको कार्यशैली छ, यो नेताहरूको कार्यशैलीबाट धमाधम अर्थको गर्भपतन मात्रै भइराखेको छ। त्यहाँबाट बच्चा पनि पैदा भइराखेको छैन। त्यसलाई हुर्काई बढाइ गर्ने छोरो हो कि छोरी हो भन्ने कुरा त कहाँ छ कहाँ छ,
निरन्तर बगेको बगै छ र पतनको दिशामा केन्द्रित छ भन्नु
गर्भपतन भएको भएकै। म जस्तो भनौँ, आज मैले एउटा सुनिरहेको थिएँ, त्यहाँ वीरगञ्ज क्षेत्रको एकजना एमपीले के भनिरहेछ भने हाम्रामा चाहिँ वीरगञ्ज क्षेत्रको चाहिँ यदि चिनी कारखाना खोल्ने हो भनेदेखि या त म एउटा घर दिन्छु जसको मूल्य 1.5-2 करोड छ, होइन भने त्यो घर बेचेर आएको पैसा म सरकारलाई दिन्छु। जबकि पञ्चायतकै पालामा खुलेको चाहिँ चिनी कारखाना होइन वीरगञ्जको, मैले आफै हेरेको छु त्यो चिनी कारखाना। त्यो यिनीहरूले त्यो चिनी कारखानालाई चाहिँ गर्भपतन, आर्थिक गर्भपतन, कृषि औजार कारखाना गर्भपतन, बाँसबारी छाला जुत्ता कारखाना गर्भपतन। अहिलेको सरकारको अर्थमन्त्री यदि कम्युनिस्ट हो भने कमसेकम उनले रुग्ण उद्योगहरूलाई पुनर्स्थापित गर्ने दिशातर्फ सरकारको प्राथमिकता हुनेछ।
हुनेछ। र त्यसमध्ये एउटा यो चाहिँ हामी थालिहाल्छौँ भनिदिएको भए पनि त गर्वको कुरा हुन्थ्यो।
अनि त्यति भन्नलाई त केही आइतबार लाग्दैन नि त।
चिनी उद्योग या छाला जुत्ता उद्योग या भुर्कुटी कागज कारखाना मध्ये कुनै न कुनै रुग्ण एउटा मात्रै उद्योग चलाउँछौँ भनिदिएको भए पनि जनतालाई राहत हुन्थ्यो होला।
अनि
तर यहाँ विषय अर्कैतिर छ, 65 वर्षलाई वृद्ध मानेर भत्ता दिने भन्नेतिर गए अर्थमन्त्री। अब आलोचना व्यापक रूपमा उठेको छ, डाक्टर साहबले भनिहाल्नुभयो निरन्तर गर्भपतन, योभन्दा बाहेक अरू कुरा भन्नु केही छैन। निरन्तर गर्भपतनले आमाको स्वास्थ्यमा कति घातक असर पार्छ भन्ने कुरा जनताले बुझेकै हुनुपर्छ, बुझेका होलान्। विषयले भोलि एउटा फेरि विमर्श होला। जाँदा जाँदै तपाईँ यही बेला कर्णालीका थुप्रै जिल्लाहरू घुमेर आउनुभयो, कसरी बाँचेको रहेछ कर्णाली अहिले?
कर्णाली त वास्तवमा जीवन र मृत्युको दोसाँधमा छ। अब त्यहाँ यो गर्भपतनको श्रृङ्खला फेरि पुग्छ, किनभने सहरीकरणको प्रक्रिया अव्यवस्थित सहरीकरणको रूपमा चाहिँ त्यो विस्तारित हुँदो अवस्थामा छ। फलस्वरूप त्यहाँको गर्भपतन चाहिँ सहरको विद्रुपीकरण, काठमाडौँको जस्तै बागमतीको ढलिएकरण, जस्तो सिन्जा सभ्यता हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ तिला नदीले दिएको सभ्यता र हिमा नदीले दिएको सभ्यता अन्तर्गत हुर्केका जुम्ला र सिन्जा सभ्यताहरू हुन्। ती दुईटा नदी मिलेर नै तल कर्णाली नदी बन्ने हो। अब कर्णाली तल त अप्पर कर्णालीको रूपमा यिनीहरूले साउलाई दिनै सकेका छन्। अब माथि के भयो भन्दाखेरि अब तिला त अलमोस्ट बागमती जस्तो भइ नै सकेछ।
तपाईँले त्यहाँ खबरदारी गरेको पनि सुनियो।
त्यो किनभने हामीले देख्यौँ नि त। अब बागमतीलाई यो रूपमा छोड्नु भनेको त मैले त युरोपका सबै नदीहरू देखेको छु, ती कस्ता छन् भनेर। अहिले यहाँका हाम्रा कुम हल्लाउने डाहरू पनि जम्मै युरोपबाट सबै पढेर आएका नि। अघि तपाईँले डाक्टर मिनेन्द्र रिजालको कुरा गर्नुभयो, अमेरिका प्रकाश शरण महत अमेरिकै पढेर आउनुभयो। आजको आर्थिक एउटा जुन स्थिति निर्माण गर्नेका नीति निर्माता मानिन्छ डाक्टर रामशरण महत अमेरिकैबाट पढेर आउनुभयो। उहाँहरू एक से एक पदमा बस्नुभयो। उहाँले आफ्नो माटोलाई चिन्नु भएन नि त। यो माटोमा कस्तो बिउ बिजन लगाउनुपर्छ भन्ने कुरा कृषकले थाहा पाएन भने फस्दैन।
तिला नदी कहाँ हो भन्ने नै थाहा छैन रामशरण महतलाई, साँच्चै भन्ने हो भने।
सुस्ता कहाँ छ भन्ने देवगुरुङलाई थाहा रहन्छ अब रामशरण महतलाई हो।
सुस्त देव गुरुङलाई थाहा थिएन।
यो चाहिँ यहाँको सबभन्दा ठुलो समस्या हो। यो नबुझ्दासम्म केही पनि बुझिँदैन। त्यसकारण त्यहाँ मैले चाहिँ यसो देखेँ, अब यो डोजरे अर्थतन्त्रले गर्दाखेरि असारे र डोजरे जति पनि बाटामा हामीले हिँड्यौँ प्राय बाटाहरू अस्तव्यस्त छन्। अब यो मुगलिन पोखरातर्फको हो क्यारे सायद रोड विस्तारणको प्रक्रिया त्यहाँ सुरु भएको रहेछ। 5 घन्टा आवागमन रोकेर सहर विस्तारीकरण गर्ने अरे। 5 घन्टा आवागमन रोकेर अनि सडक विस्तारीकरण गर्ने हो भने त्यो 5 घन्टाको व्यवधान के हुन्छ त भोलि? सुत्केरीको के हुन्छ, बिरामीको के हुन्छ, प्लेनको के हुन्छ, अपर्जट आउने जाने यात्रुहरूको के हुन्छ? त्यो मैले एउटा कुरा सुने। अहिले मैले भन्न खोजेको कुरा चाहिँ के भने वर्षौँदेखि हामी के भनेर आएका छौँ भनेदेखि तिमीहरूको जुन यो विकासको मोडलको पनि अघि हामीले कुरा गऱ्यौँ, जहिले पनि असार भइसकेपछि यिनीहरूले चाहिँ पिचको काम सुरु गर्छन्, सडक विस्तारको काम सुरु गर्छन्।
अब सुरु हुने बेला हुन आँटो,
अब हुन आँट्यो। अब पिचको नियम चाहिँ के छ अरे भने ऊ अरू सहन सक्छ अरे, तर पानी सहन सक्दैन अरे। यिनीहरू छन् कि जहिले पनि पानी मुसलधारे पर्न थालिसकेपछि पिचको काम गर्छन्। यी त राष्ट्रिय रूपमा बेइमान मान्छे, यिनीहरूलाई राष्ट्रिय गद्दारै भन्नु चाहिँ चर्को नै हुन्छ होला होइन।
अलिक कम हुन्छ कि?
अब मैले देख्दाखेरि म एउटा प्रोफेसर हुँ, अलिक चर्कै हुन्छ कि, मैले त अलिक एकाडेमिक टर्म प्रयोग गर्नु पर्यो,
योभन्दा माथि गएर गाली गर्नेको पनि सङ्ख्या कम छैन।
तर एकदमै यो राष्ट्रिय बेइमानी हो यो। अब त्यो सडकभरि दुईतिर बालुवा थुपारेको छ, रोडा गिटी थुपारेको छ, आगो बलिराखेको छ अलकत्र जलाउनको लागि। जुन दिन पानी माथि बर्सिन्छ यिनीहरूले त्यही दिन पिच गर्छन् भन्ने कुरा पक्का जस्तै छ। अब यसको के उपचार छ त? योजनाबद्ध हो, किनभने सबभन्दा बदनाम एउटा ठेकेदारको घरमा प्रचण्ड बस्छन्, अर्को ठेकेदार उपेन्द्र यादवको पार्टीको एमपी छन् जो अख्तियारमा मुद्दा पनि खेपिराखेका छन्। अब मैले यो कुरा भने लाल बुजकडहरू बजारभरि छन्, पद नपाएको रोदन भन्छन्। अझ लाल बुजकडहरूसँग अब अहिले त डेढकलेहरू पनि पो आइलागे, हाम्रो बालन शाहको विरोध गर्ने भन्छन्। त बालन शाहको आलोचनै गर्नु नहुने प्रवृत्ति त अलरेडी छँदैछ त भाइ। यिनै बालन शाह होस् कोही होस्, भिन्न मतको चाहिँ कदर गर्नुपर्छ भन्नको लागि पो हामीले बालन शाहको खोजी गरेको। तर नयाँ यसैबाट मैले अनुमान गरेँ कि यहाँ सचेतनता र जागरुकताको अझै गुन्जाइस छ। त यो सब कुराहरू त्यहाँ धुमधाम देखियो र यी कोपले चाहिँ सायद ती ठाउँलाई अझ चुनौतीको भुमरीमा फसाइदिने हुन् कि भन्ने चाहिँ अनुभूति मलाई कर्णालीका 8-10 वटा जिल्लाहरूको भ्रमणबाट योचोटि भइरहेछ।
कर्णालीका 8-10 जिल्ला घुम्दाखेरि राजनीतिक रूपमा अत्यन्त प्रताडित क्षेत्र पनि हो, द्वन्द्वग्रस्त क्षेत्र पनि मानिन्छ पश्चिम, विशेषतः कर्णाली क्षेत्रलाई। तपाईँले युद्धबाट भग्नावशेष भएका केही ठाउँहरूको पनि अवलोकन गर्नुभयो। युद्धको पीडा मानिसहरूले कसरी लिइराखेका छन् त्यहाँ र राजनीतिले कतिको राजनीतिक सचेतना पाउनुभयो त्यहाँका जनतामा? डाक्टर साहब, पब्लिकहरूसँग पनि धेरै घुलमेल भयो तपाईँको। ती कर्णालीका 8-9 वटा जिल्ला घुम्दाखेरि हिजोको युद्ध र राजनीतिक सचेतना र त्यसका प्रभावहरू अहिले कसरी टक्राइराखेका छन् कर्णालीमा, बताउनुहोस् त।
अब धेरैजसो भन्दा पनि न्यूनतम रूपमा त्यस्ता खालका क्षेत्रहरू जहाँ डरलाग्दा वारदातहरू भएका थिए, एक ठाउँ यो कालीकोटकै कुरा हो, त्यहाँ चाहिँ नेपाली सेना सडक विस्तारको काम, सडक निर्माणको काम गरिरहेको
कालीकोटमा विकटतालाई हेरेर बाटो खन्ने काम गरिरहेको
तीमाथि आक्रमण भएपछि 50-60 जना 62 जना सेनाहरूलाई माओवादीले एक चियान पारेको ठाउँ र आँखो देखा हाल पनि हामीले बुझ्ने यस्तो काम गऱ्यौँ त्यहाँ।
62 जना,
अब हामीलाई अचम्म लाग्यो, सडकमै जुटिराखेको सेनालाई साङ्घातिक हमला गरेर सिद्ध्याउने, भवनहरू तोडफोड गर्ने होइन। जस्तो मैले गत वर्ष नै हेरेको थिएँ, दुल्लुको दरबार त्यो यिनीहरूले सिद्ध्याए, अछामको दरबार त्यो यिनीहरूले सिद्ध्याए, पाल्पाको दरबार त्यो यिनीहरूले सिद्ध्याए, संस्कृतका चाहिँ ठेलीहरू यिनीहरूले जलाए, क्रियापुत्री गर्ने क्रियापुत्रीहरूलाई चाहिँ दुर्व्यवहार गरे। अब अहिले उनीहरू नै ठुलो दरबारमा बस्छन्, उनीहरू नै सेतो कपाल लगाएर चाहिँ क्रियापुत्री भएर बस्छन्। यिनीहरूको त कुरा गरेर साध्य छैन क्या।
त्यो असन्तुष्टि त्यहाँ छ जनतामा अहिले,
अब होइन, उनीहरूले त्यतातिर भन्दा पनि नेपाली जनताको चाहिँ एउटा ठुलो महानता के छ भने उनीहरू आफूमाथि भएको जत्रै दुर्व्यवहारलाई पनि सजिलै पचाउन सक्छन् र बिर्सिन सक्छन्।
त्यहाँ बिर्सिएको पाइयो,
त्यहाँ उनीहरूले चाहिँ त्यो चिजमा मौन पश्चाताप गरे जस्तो मलाई अनुभूति भयो। फलस्वरूप जुन जुन ठाउँमा अपवाद छोडेर चर्को माओवादी जनयुद्ध भएको थियो त्यो ठाउँमा या त काङ्ग्रेस होइन भने एमाले नै स्थानीय रूपमा विजय हासिल गर्यो भनेपछि त त्यसको के अर्थ भयो त?
निर्वाचन जितेको छ
त्यसको अर्थ केही पनि भएन। त उनीहरूले बिर्से भन्ने कुरा सत्य हो। किनभने यो हामीले लाइमलाइटमा ल्याउनु पर्ने हुन्छ भने अब अहिले त माओवादीलाई मारी मारी सिद्ध्याउनुपर्छ भन्नेहरूसँगै माओवादीले गठबन्धन गरिरहेछ। अब यस्तो माओवादीको त के कुरा गराइ भयो बाबु।
होइन, खालि त्यसको पीडा र विगतलाई मान्छेहरूले कसरी लिइराखेका छन् भन्ने मात्रै मैले डाक्टर साहबसँग सोधेको, किनभने द्वन्द्वको सबैभन्दा प्रताडित क्षेत्र हो त्यो, त्यहाँको भ्रमण गर्नुभयो तपाईँले, त्यस कारणले मैले यो जिज्ञासा राखेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। त्यहाँका सामाजिक सङ्घ संस्था र पत्रकारहरू कसरी काम गर्दा रहेछन् डाक्टर साहब, कसरी हेर्नु?
अब मैले जुम्लाको मेरो
त्यहाँ पत्रकारहरूसँग तपाईँको भेटघाट पनि भयो, विशेषतः पत्रकारहरूको कुरा के थियो त्यहाँका दुर्गम क्षेत्रका पत्रकारहरूको कुरा?
वास्तवमा गहिरोसँग त अन्तर्क्रिया भएन, तर मैले चाहिँ मेरो जुम्लाको टकमा मैले पत्रकारहरूको सम्बन्धमा पनि छेडपेच गरेका थिएँ। तपाईँहरूको पार्टिसन बढी छ भन्ने कुरा मैले उठाएको थिएँ र उहाँहरूले त्यो कुरा रियलाइज गर्नुभएको थियो। जुम्लाको पत्रकार महासङ्घको युनिटको अध्यक्षले नै त्यो कुरा इन्डोर्स गर्नुभएको थियो। बिबिसीको प्रतिनिधि पनि त्यहाँको कार्यक्रममा सामेल हुनुहुन्थ्यो र मैले बिबिसीको पनि त्यहाँ प्रसङ्ग झिकेको थिएँ। तपाईँहरूमा जुन एउटा पार्टिसनको प्रवृत्ति हाबी छ, धेरै खराब भूमिका तपाईँहरूको यस कारणले हुन पुग्यो। अब अहिले को पत्रकार हो, को बौद्धिक हो, को नागरिक समाज हो, केही बाँकी रहेन नि हाम्रो देशमा। अब त्यो रोग हुँदै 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 त प्रहरी, कर्मचारी, कूटनीतिसम्म पुग्यो। कसैले पनि वाञ्छित भूमिका खेल्न सकेनौँ नि। हाम्रो विश्वसनीयता यति स्खलित भएर गयो कि अब लुम्बिनीमा त हामीले प्रधानमन्त्रीकै स्वरूप देख्यौँ नि। यही कारणले त्यो चिजमाथि अझ उनीहरूले त त्यो कुरा तर्काएर प्रधानमन्त्रीको भाइ चाहिँ मर्न लागेको पीडाले गर्दा प्रधानमन्त्री त्यो अवस्थामा हुनुहुन्थ्यो, नेपाली समाजले संवेदनशीलता नै गुमाएछ भनेर उल्टो हामीतिर चाहिँ प्रश्न तेर्स्याउने यो खालको हरकत भयो।
जुन कुरा त्यो गलत हो, शासकलाई त्यस्तो भन्ने, त्यसो भनेर छुट पाउने अधिकार हुँदैन राजनीतिमा,
यहाँ त राजा त बाबुको सद्गत गर्न नगइकन चाहिँ राज्यारोहणको शिरपेच र राज्यारोहणको बाटोमा लागिराखेको थियो।
श्रीपेच लाउने चलन छ।
राजनीति भनेकै त्यही हो नि। तब केही चिज पनि हामीले ठिकसँग बुझाउन सकेनौँ नेपाली समाजलाई। हरेक मान्छे बेइमान हुन्छन्, हरेक मान्छे फटा हुन्छन् र हरेक मान्छे बिचौलिया नै हुन्। किनभने अब यहाँ त के गरिरहेको छ मान्छेले भने आफ्नो जवानी बिगारेर, आफ्नो परिवार बिगारेर, आफ्नो स्वत्वलाई बेचेर पनि पद लिइरहेछ। सुरेन्द्र केसी पवित्र होला र यही नै बौद्धिक होला भनेर त मान्छेलाई अब मान्दैन नि त,
कोही पनि ठिक होला भन्ने लाग्दैन मान्छे, राजनीतिले त्यहाँ पुर्यायो।
लाग्दै लाग्दैन मान्छेलाई। यस हो, यो सबभन्दा केन्द्रीय चुनौती हो। जबसम्म यो चिजलाई हामी चाहिँ ठिक ठाउँमा ल्याएर होइन है, सबै मानिसहरू बेइमान हुँदैनन्।
यो खालको अविश्वास त्यहाँ पनि छ, कर्णालीमा पनि छ।
अब हो त्यहाँ चाहिँ मैले कर्णालीभित्र मैले मूलत जुन किसिमको एउटा जस्तो मैले पहिला पनि भनेको थिएँ, माओवादीले जनयुद्ध गर्न सिकायो, बम बारुद बनाउन सिकायो, जिलेटिङ गराउन सिकायो, तर नुन चिनी पानी कसरी खाने भन्ने कुरा उसले सिकाएन। फलस्वरूप जाजरकोटमा त्यत्रो चाहिँ हैजाबाट मानिसहरूले ज्यान गुमाउनु पर्यो। तत्काल एउटा रोष र एउटा आक्रोश पैदा गराएर जनयुद्ध गर्ने। त्यसपछि आजको परिस्थिति आउँदाखेरि पनि अनि दासत्व स्वीकार गर्ने भनेपछि त जनआन्दोलन र जनयुद्धको बिचमा त तात्विक फरक केही पनि देखिएन नि। फलस्वरूप त्यो जनयुद्ध गर्नेहरू नै आज पश्चातापको भुमरीमा जलिराखेका छन्। किन? परिवार चाहिँ विस्थापित भयो, अङ्गभङ्ग भयो, घरबार बिग्रियो, अनि सम्पूर्ण बिग्रियो नि त।
अङ्गभङ्ग भए, घरबार बिग्रियो, भविष्य बिग्रियो, पढाइ बिग्रियो, छोराछोरी बिग्रियो, सबै कुराको एउटा खालको विघटनको स्थितिमा समाजमा पुनर्स्थापित हुने स्थिति रहेन।
अनि के का लागि गरियो त यो जनयुद्ध?
यी धेरै कुराहरू छन् नि।
त्यसले उनीहरू चाहिँ मुर्झाएको मैले देखेँ त्यहाँ।
त्यो युद्धले धेरै खालका अवस्थाहरू सिर्जना गर्छ।
सगौरव म माओवादी हुँ भन्न सक्ने स्थिति रहेन। म जाजरकोटमा देखा परेँ। म देखा पर्दाखेरि चाहिँ के हुँदो रहेछ जिल्ला जिल्लामा भने कोही एउटा नेता आयो कि भने जस्तो त्यो स्पेस वास्तवमा नेताहरूले सिर्जना गरेको र उनीहरूका लागि थियो, तर उनीहरू आफ्नो अनुहार देखाउन सक्ने स्थितिमा छैनन्। अनि मैले चाहिँ मसँग साथीहरू, अरू मिडियाका साथीहरू पनि थिए, सहजतापूर्वक चाहिँ कुराकानी गर्न खोज्दाखेरि पनि अब माओवादीहरू जसरी सगौरव जनयुद्धको कुरा हिजो गर्थे, सगौरव परिवर्तनका वाहकहरू हामीहरू हौँ भन्ने यस्तो कुरा गर्थे, अहिले त्यो अवस्था मैले त्यहाँ पाइनँ,
अहिलेको स्थिति त्यस्तो छ त्यहाँ।
त्यस्तो देखेँ मैले त्यहाँ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी समग्र परिदृश्यहरूमा जेमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो भनाइ त्यही छ, अलिक गम्भीरता चाहियो, सामग्रिक अभिव्यक्ति र अलिकति सहिष्णुता। हाम्रो समाज चाहिँ सहिष्णुतामुखी हो। अब अहिले सानो सानो घटनालाई लिएर पनि हामीहरू चाहिँ विशृङ्खलित हुने, एकअर्कालाई निषेध दोषारोपण गर्ने, आरोपित गरिदिने र मान्छेलाई सिद्ध्याउँदैमा गौरवको अनुभूति गर्ने, यो नेपाली समाजले लिएको असाध्यै गलत बाटो छ, असाध्यै खराब बाटो छ। क्षमा दिन पनि हामी सिकौँ सकौँ। सिद्ध्याएर मात्रै मेरो व्यक्तित्व उठ्छ र मेरो शिर ठाडो हुन्छ भन्ने चिन्तन आफैमा गलत छ। मध्यम मार्ग सबभन्दा राम्रो हुन्छ। क्षमा दिन पनि सकौँ, क्षमा दिन पनि सिकौँ र समाजलाई सभ्य र वास्तवमा रूपान्तरणको प्रक्रियामा लैजान सकौँ। त्यो हामीले गर्नमा अझै पनि ढिँडै गर्ने हो भने हाम्रो मैले देख्दा गलत एउटा गन्तव्य हुन्छ त्यो। म नेपाली समाजलाई भन्छु कि हामी रूपान्तरणको बाटोमा जाउँ, हामी विज्ञानको बाटोमा जाउँ, खोजीको बाटोमा जाउँ, उत्पादनको बाटोमा जाउँ। परावलम्बी र परामुखोपेक्षीले हामीलाई चाहिँ स्वाभिमान दिँदैन। स्वाभिमान दिनको लागि चाहिँ उत्पादनसँग जोडिनुपर्छ। पसिना बगाएरै मात्रै आत्मनिर्भरताको समृद्धि बन्न सक्ने हुने हुनाले त्यो बाटोमा जाउँ भन्ने मेरो चाहिँ नेपाली यो 8वटा जिल्ला घुम्दाखेरि त त्यसमा म दृढ निश्चय भएर आएको छु।
समृद्धि बन्न सक्छ। हस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।